सभामुख महोदय, पदबहालीको 2 दिनपछि अवकाश पाउने डिआइजीलाई गृह मन्त्रालयले एआइजीमा बढुवा गर्यो। जीवनभरिको कामको मूल्याङ्कन गरेर यो निर्णय गर्यो होला भन्ने लाग्यो। तर त्यसको ठिक 3 दिनपछि नेपाल प्रहरी स्वास्थ्य समूहका एसएसपी द्वय डाक्टर दीपक श्रेष्ठ, डाक्टर सुभाष आचार्य प्रमोसन प्रक्रिया रोकेकै कारण 6 वर्ष कार्यकालले गर्दा अनिवार्य अवकाशमा जानु पर्यो। 50 दिन बढी हुँदा पनि के कारणले बढुवा प्रक्रिया अगाडि बढाइएन? किन डिआइजी प्रक्रिया बढुवा गर्दा जागेको दयाभाव एसएसपी बढुवामा जागेन? किन कसैलाई पाखा र कसैलाई पाखा गरेको? नियमानुसार प्रमोसन गरेको भए सेवा गरेर शिर ठाडो गरेर गर्वको साथ बिदा त लिन्थे। निराश र अपहेलित भए महसुस त गर्नुपर्ने थिएन। कहाँनिर भयो सबैलाई न्याय? प्रहरीभित्रै ठाडो हस्तक्षेप भयो भनेर भन्न मिल्ने कि नमिल्ने? विधि र प्रक्रिया मुखले भने तर काम आफ्नोलाई छान्ने हो। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना मात्र आयो हो, सुन्नमा आएको छ प्रहरी सङ्गठन बेतिथि आतङ्कित र थिलो थिलो हुँदैछ। सभामुख मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न छ, सङ्गठनमा प्रहरीले हस्तक्षेप गर्दैन, स्वतन्त्रपूर्वक सङ्गठनले काम गर्छ भनेको यही हो। मन्त्रीज्यूको दयाभाव जाग्दा माथैमाथ, नजाग्दा पुरपुरमा हात। धन्यवाद।